सरकारको लगानी र विद्युत उत्पादनको हिसाबले महत्त्वपूर्ण आयोजना घोषणा गर्दै आए पनि सो आयोजना प्रभावकारी सञ्चालन गर्ने तयारी भने कछुवाको गतिमा छ। आयोजना प्रभावित क्षेत्रका जनताहरूको सहमति, पहुँच मार्ग निर्माण, प्रसारण लाइनको निर्माण, अन्तर जलविद्युत आयोजना बीचको समन्वय अझैसम्म हुन सकेको छैन। माथिल्लो अरुण जलविद्युत आयोजनामा दात्री निकाय विश्व बैंक लगानी गर्न इच्छुक देखिएको छ। आयोजना निर्माण सम्पन्न गर्न 160 अर्ब रुपैयाँ लाग्ने प्रारम्भिक अनुमान गरिएको छ। विस्तृत परियोजना प्रतिवेदन र ठेक्काको बोलपत्रको आवश्यक तयारीको लागि सन् 2021 फेब्रुअरी 28 सम्मको समय तोकिएको छ। एक अध्ययनले माथिल्लो अरुण जलविद्युत आयोजनाको आर्थिक हिसाबले पनि राम्रो प्रतिफल दिने आयोजनाको रूपमा देखिएको छ। आयोजनाको लेभल कस्ट अफ इन्जिनियरिङ 3.3 अमेरिकी सेन्ट प्रति किलोवाट पर्नेछ। यो आयोजनाबाट 18.3% सम्म आर्थिक लाभ लिन सकिनेछ। माथिल्लो अरुणबाट उत्पादित बिजुली डबल सर्किटको 165 किलोमिटर प्रसारण लाइन निर्माण गरेर इनरुवामा जोडिनेछ। सन् 2022मा आयोजनाको निर्माण काम सुरु गरेर 5 वर्षभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य रहेको छ। माथिल्लो अरुण जलविद्युत आयोजनामा दात्री निकाय विश्व बैंक लगानी गर्न इच्छुक देखिएको छ। आयोजना निर्माण सम्पन्न गर्न 160 अर्ब रुपैयाँ लाग्ने प्रारम्भिक अनुमान गरिएको छ। विस्तृत परियोजना प्रतिवेदन र ठेक्काको बोलपत्रको आवश्यक तयारीको लागि सन् 2021 फेब्रुअरी 28 सम्मको समय तोकिएको छ। माथिल्लो अरुणको अर्धजलाशययुक्त आयोजनाको ड्यामको उचाइ 91 मिटर र चौडाइ 184 मिटर हुनेछ।